Hi guys, welcome to E.C. हामीहरू युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीको क्वेसन गरिरहेको थिए। आजदेखि सुरु गर्न 2080 रेगुलरको क्वेसनहरू हामीहरू सुरु गर्ने। ग्रुप एमा हाम्रो 9वटा क्वेसन दिएको हुन्छ, अब्जेक्टिभ टाइप। अब एउटा क्वेसन दिएको छ, त्यसको अप्सनहरू चारवटा। यहाँ पनि हेर्नु भइरहेछ, एउटा क्वेसन दिइरहेछ, अप्सनहरू चारवटा। अब यसमा सही कुन हो हामीले टिक गर्नुपर्ने हो। एक नम्बरमा के दिइरहेछ, the value of secondary distribution voltage for single phase is कति हो? अब सिङ्गल फेजमा डिस्ट्रिब्युसन भोल्टेज कति हो? सिङ्गल फेजमा हाम्रो डिस्ट्रिब्युसन गर्दाखेरि थ्री फेजमा पनि गर्छौँ अनि सिङ्गल फेजमा पनि गर्छौँ। अब सिङ्गल फेजमा थ्री फेजमा गर्दाखेरि 440, हाम्रो सिङ्गल फेजमा गर्दाखेरि 220 या 230, त्यही हो स्ट्यान्डर्ड हाम्रो त्यही हो। कहिलेकाहीँ त हाम्रो घरमा घटेर नै आइरहेको हुन्छ, 200 भन्दा कम आइरहेको हुन्छ, कहिले 170 आइदियो, कहिले 180 आइदियो, कहिले 240 नै पुग्यो, तर स्ट्यान्डर्ड हाम्रो 220 या 230 नै हो। त यसमा अप्सनमा हाम्रो 220 या 30 कहाँ दिइरहेछ? यो पनि होइन, हाम्रो स्ट्यान्डर्ड होइन, यो पनि होइन, हाम्रो घरको लागि यो हाम्रो स्ट्यान्डर्ड हो, यो पनि होइन। कहिलेकाहीँ 250 पनि आइरहेको हुन्छ, तर यो हाम्रो स्ट्यान्डर्ड होइन। हाम्रो कुन सी नम्बर स्ट्यान्डर्ड हो, 230 भोल्ट। अर्को यहाँ के भनिरहेको छ, which device, दुई नम्बरमा which device is used to convert mechanical energy into electric energy। अब यसमध्ये कुन हाम्रो डिभाइस हो जसले मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ? जस्तै हामीसँग मोटर छ, मोटरले के गरिरहेको हुन्छ? इलेक्ट्रिकल इनपुट हामीहरू मोटरलाई दिइरहेछौँ, त्यसले मेकानिकल रोटेसनमा कन्भर्ट गरिरहेको हुन्छ, मेकानिकल इनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ। जस्तै हाम्रो अर्को यसमा जेनेरेटर भइदियो। जेनेरेटरले जेनरली हामीहरू जेनेरेटरले मेकानिकल इनपुट लिइरहेको हुन्छ अनि इलेक्ट्रिकलमा कन्भर्ट गरिरहेको हुन्छ। जस्तै हामी कुनै प्रोग्राम हुँदाखेरि हामीले त्यहाँ लाइन सप्लाई कटिरहेछ, इलेक्ट्रिसिटी कट्यो, कटअफ भयो, फेल्युर भयो, त्यति बेला हामीहरू जेनेरेटर सुरु गरिरहेको हुन्छौँ। हाम्रो यो यसको सही एन्सर। सेल पनि होइन, सेलले केमिकल इनर्जीलाई कन्भर्ट गरिरहेको हुन्छ इलेक्ट्रिक इनर्जीमा। हाम्रो मोटरले के इलेक्ट्रिक इनर्जीलाई कन्भर्ट गरिरहेको हुन्छ मेकानिकल इनर्जीमा। हाम्रो जेनेरेटर यसको सही एन्सर हो। जेनेरेटरले मेकानिकल इनर्जीलाई कन्भर्ट गरिरहेको हुन्छ इलेक्ट्रिक इनर्जीमा। हाम्रो हिटर के हो? इलेक्ट्रिक इनर्जीलाई कन्भर्ट गरिरहेको हुन्छ कि हिट इनर्जीमा? 3 नम्बर क्वेसनमा हेरौँ, the distance travel by a wave in one complete cycle is। अब यहाँ क्वेसनलाई बुझौँ। एसीको वेभ फर्म बनाउँदाखेरि हाम्रो यही नै हो वेभ, यहाँदेखि यो गइरहेछ यहाँसम्म, यही वेभ हो। अब वान साइकल कम्प्लिट गर्दाखेरि त्यो डिस्टेन्सलाई यहाँ के भनिरहेको छ, डिस्टेन्स, डिस्टेन्स यानि कि लम्बाइ चौडाइ भनेको हाम्रो डिस्टेन्स हो। यहाँदेखि यहाँसम्म जुन डिस्टेन्स हो, डिस्टेन्सलाई हामीहरू के भन्छौँ? त्यही यहाँ भनिरहेको छ। डिस्टेन्सलाई हामीहरू जेनरली यहाँदेखि यहाँसम्म जुन डिस्टेन्स हो, यसलाई हामीहरू वेभ लेन्थ भनिरहेको हुन्छौँ। अब यहाँ अप्सनमा हेरौँ, यहाँ हाम्रो ए नम्बरमा फ्रिक्वेन्सी पनि होइन, बी नम्बरमा एम्प्लिट्युड पनि होइन, यो सी नम्बर हाम्रो यो टाइम पिरियड पनि होइन, बल्कि यो डिस्टेन्स हो हाम्रो लेन्थ हो। लेन्थ यसले पनि हामीहरू बुझ्न सक्छौँ। डिस्टेन्स भनेको हाम्रो जेनरली लेन्थमा आइरहेको हुन्छ। यो हाम्रो के हो? वेभ लेन्थ हो। वेभ लेन्थ हाम्रो सही एन्सर डी नम्बर। यहाँ अब 4 नम्बरमा के दिइरहेको छ, the unit of luminous intensity is। Luminous इन्टेन्सिटीको हाम्रो युनिट के हो? अब यसको युनिट हाम्रो लुमेन हुन्छ। याद गर्ने, हाम्रो इलुमिनेसनको unit lumen per meter square या लक्स। अनि लुमिनस इन्टेन्सिटीको जसलाई हामीहरू आईले पनि इन्डिकेट गर्छौँ, आईले इन्डिकेट गरिरहेको हुन्छौँ, त्यसको लुमेन हाम्रो लक्स पनि होइन, क्यान्डेला पनि होइन, त्यसको unit lumen, B number. 5 number क्वेसनमा the power factor in an inductance is। हाम्रो लोड भन्दाखेरि तीन किसिमको लोड हुन्छ। एउटा हाम्रो रेजिस्टिभ लोड, अर्को हाम्रो इन्डक्टिभ लोड अनि तेस्रो हाम्रो क्यापेसिटिभ लोड। अब यो तिनटै लोडमा हामीहरू हेर्दाखेरि पावर फ्याक्टर एकदम तिनटैमा फरक हुन्छ। जस्तै हाम्रो रेजिस्टिभ लोड छ भने त्यो पावर फ्याक्टर जहिले पनि त्यसको 1 हुन्छ या युनिटी। त्यस्तै अगर इन्डक्टिभ लोड छ भने हाम्रो पावर फ्याक्टर त्यसको ल्यागिङ गरिरहेको हुन्छ, त्यसको पावर फ्याक्टर इन्डक्टिभ लोडको पावर फ्याक्टर ल्यागिङ गरिरहेको हुन्छ अनि क्यापेसिटिभ लोडको पावर फ्याक्टर लिडिङ गरिरहेको हुन्छ। त यहाँ इन्डक्टेन्सको पावर फ्याक्टर के हो, के भइरहेछ, के हुन्छ, यहाँ इन्डक्टेन्सको पावर फ्याक्टर के हो भनेर यहाँ क्वेसनमा दिइरहेछ। अब यहाँ हाम्रो इन्डक्टेन्सको पावर फ्याक्टर जहिले पनि ल्यागिङ हुन्छ, ए नम्बर हाम्रो सही एन्सर। 6 नम्बरमा क्वेसनमा के दिइरहेछ, when single motor is used to drive single machine the drive is। अब यस्तो किसिमको ड्राइभ जुनमा एउटा मोटरले एउटा मसिनलाई अपरेट गरिरहेको हुन्छ, त्यो ड्राइभलाई हामीहरू के भनिरहेको हुन्छ त? त्यस्तो हाम्रो ड्राइभ पढ्दाखेरि तीन किसिमको ड्राइभ हुन्छ। एउटा हाम्रो इन्डिभिजुअल ड्राइभ, जसमा के हुन्छ कि एउटा मोटरले एउटा मसिनलाई मात्र अपरेट गरिरहेको हुन्छ। अर्को हाम्रो हुन्छ ग्रुप ड्राइभ, जसमा के हुन्छ कि एउटा मोटरले दुईवटा या तिनवटा या बढीको मसिनहरू अपरेट गरिरहेको हुन्छ। अनि हाम्रो कम्बिनेसन ड्राइभमा विभिन्न किसिमको मोटर लगाइएको हुन्छ एउटा ठुलो मसिन, ह्युज मसिन अपरेट गर्नको लागि। त हाम्रो यसमा के दिइरहेछ, एउटा मोटरले एउटा मसिनलाई मात्र अपरेट गर्ने कुन ड्राइभ हो त? यसमा हाम्रो के हुन्छ, इन्डिभिजुअल ड्राइभ। कम्बिनेसन पनि होइन, ग्रुप पनि होइन, हाम्रो के हुन्छ, इन्डिभिजुअल ड्राइभ। अब यो ड्राइभमा जेनरली हामीहरू एउटा मोटरले एउटा मसिनलाई अपरेट गराइरहेको हुन्छौँ। अब 7 नम्बर क्वेसनमा के दिइरहेको छ, which of these is not feature of electric traction। अब यसमध्ये कुन फिचर होइन, हाम्रो इलेक्ट्रिक ट्र्याक्सनको कुन फिचर होइन यसमध्ये? अब तल हेरौँ के दिइरहेछ, लिमिटेड, ए नम्बरमा के दिइरहेछ, लिमिटेड टु फिक्स ट्र्याक, यानि कि यसको ट्र्याक जुन इलेक्ट्रिकल ट्र्याक्सनको हुन्छ बाटो, एकदम बाटो चढ्ने फिक्स बनाइएको हुन्छ, फिक्स ट्र्याकमा यो आफ्नो चलिरहेको हुन्छ। जस्तै ट्रली बसहरू फिक्स एउटा बाटोमा चलिरहेको हुन्छ, जस्तै ट्रेनको बाटो कहिले पनि चेन्ज भइरहेको हुन्छ हुँदैन, आफ्नो बाटोमा नै यसले चलिरहेको हुन्छ। त यो पनि यसको not feature, feature यसमध्ये कुन होइन त्यो भनिरहेको छ। यो पनि यसको फिचर नै हो, फिचर हो, ठिक छ। पल्युसन फ्री, यसले कुनै किसिमको पल्युसन पनि गरिरहेको हुँदैन, इलेक्ट्रिकल ट्र्याक्सनले कुनै किसिमको पल्युसन गरिरहेको हुँदैन, यो पनि यसको फिचर नै हो। अर्को थर्ड नम्बरमा नोइज अपरेटेड। अब यो यसको सी नम्बरमा नोइज अपरेटेड, नोइजली अपरेटेड यसको फिचर होइन, किनभने इलेक्ट्रिकल ट्र्याक्सन जुन पनि हुन्छ हाम्रो रोपवे भयो, रोपवे या ट्रली बस या हाम्रो मेट्रो ट्रेन, त्यो सब कुनै किसिमको पनि नोइज गरिरहेको हुँदैन, नोइज पल्युसन गरिरहेको हुँदैन। त यो हाम्रो सी नम्बर यसको सही एन्सर हो, यानि कि कुन यसमध्ये हाम्रो फिचर होइन, त यो यसको फिचर होइन, सी नम्बर। डी नम्बरमा पनि के दिइरहेको छ, इलेक्ट्रिक अपरेटेड। अब इलेक्ट्रिकल ट्र्याक्सन हो भने इलेक्ट्रिक अपरेटेड त भयो नै। 8 नम्बर क्वेसनमा हेरौँ के भनिएको छ, the tariff system use in Nepal। हामी नेपालमा कुन ट्यारिफ सिस्टम हामीहरू युज गरिरहेको हुन्छ? ट्यारिफ भनेको हामीहरू बुझिरहेको हो, विद्युत हामीहरू उपयोग गरिरहेको छ, त्यसको बापत हामीले पैसा दिइरहेको हुन्छ कम्पनीवालालाई, विद्युत कम्पनीवालालाई या गभर्मेन्टलाई, त्यही नै हो ट्यारिफ सिस्टम। अब ट्यारिफ सिस्टम हामीहरू नेपालमा कुन किसिमको ट्यारिफ सिस्टम हामीहरू युज गरिरहेको हुन्छौँ त? यहाँ हेर्नु, पहिला के दिइरहेको छ, फ्ल्याट डिमान्ड। फ्ल्याट डिमान्ड यो पनि हामीहरू युज गरिरहेको हुँदैनौँ। बी नम्बरमा हामी सिम्पल डिमान्ड, ओ सरी, बी नम्बरमा सिम्पल टेरिफ दिइरहेको छ, यो पनि हामीहरू युज गरिरहेको हुँदैनौँ। हामीहरू दुईवटा युज गरिरहेको हुन्छ, दुईवटाको मिक्स, एउटा टु पार्ट टेरिफ हो, अर्को ब्लक रेट टेरिफ। त सी नम्बर अप्सनमा के दिइरहेको छ? टु पार्टी टेरिफ पनि युज गरिरहेको हुन्छौँ अनि ब्लक रेट टेरिफ पनि युज गरिरहेको हुन्छ। दुईवटा मिलाएर हामीहरू टेरिफ सिस्टम हामीहरू युज गरिरहेको हुन्छौँ। सी नम्बर हाम्रो सही एन्सर भयो। अब क्वेसन नम्बर 9 मा के दिइरहेको छ? Which of these is best definition of reflector? रिफ्लेक्टरको सही डेफिनेसन यसमध्ये कुन हो? रिफ्लेक्टर भनेको हामी जेनरली लाइट रिफ्लेक्ट गर्नको लागि युज गरिरहेको हुन्छौँ। त रिफ्लेक्टरको सही एन्सर कुन हो? कहिलेकाहीँ इल्युमिनेसन, ओ सरी, कहिलेकाहीँ इल्युमिनेसन घटाउनको लागि या ग्लेयर कम गर्नको लागि पनि हामीहरू रिफ्लेक्टरलाई युज गरिरहेको हुन्छौँ। अब यहाँ हामीहरू अप्सन हेरौँ। ए नम्बरमा के दिइरहेछ? Device use to decrease the level of illumination. इल्युमिनेसनलाई घटाउनको लागि हामीहरू रिफ्लेक्टर त्यसलाई भनिरहेको हुन्छ जसले इल्युमिनेसनलाई घटाइरहेको हुन्छ, यानि कि क्वान्टिटी अफ लाइटलाई डिक्रिज गरिरहेको हुन्छ। बी नम्बरमा device use to increase the level of illumination. यो बी नम्बर त एकदम गल्ती हो। यसलाई कहिले पनि इल्युमिनेसन लाइटको इल्युमिनेसनलाई, लाइटको क्वान्टिटीलाई बढाइरहेको हुँदैन। सी नम्बर पनि के दिइरहेको छ? Use to block the light of illumination. अब पुरा लाइटलाई पनि ब्लक गर्ने काम गरिरहेको हुँदैन, पुरा लाइटलाई पनि छेक्ने काम गरिरहेको हुँदैन। यो पनि हाम्रो गल्ती भयो। Device use to protect the lighting scheme. Lighting स्किममा जेनरली हामीले बल्ब या ट्युबलाइटहरू युज गरिरहेको हुन्छौँ, त्यसलाई प्रोटेक्ट पनि काम गर्ने गरिरहेको हुँदैन यो हाम्रो रिफ्लेक्टरले। हाम्रो सही एन्सर के भयो? ए नम्बर। यो के काम गरिरहेको हुन्छ? इल्युमिनेसनलाई दुई तिनवटा काम गरिरहेको हुन्छ। एउटा ग्लेयरलाई मिनिमाइज गर्ने, लाइटको क्वान्टिटीलाई या इल्युमिनेसनलाई घटाउने काम पनि गरिरहेको हुन्छ, या कुनै ठाउँमा लाइट पुगिरहेको छैन भने त्यो ठाउँमा लाइट पुगाउनको लागि पनि काम गरिरहेको हुन्छ। त यहाँ ए नम्बरमा के दिइरहेको छ? Device use to decrease the level of illumination. यो हाम्रो सही एन्सर भयो, ए नम्बर, लाइटको इल्युमिनेसनलाई घटाउने काम गरिरहेको हुन्छ।